गर्दै जाँदा अहिलेको राजनीतिक परिस्थिति र हामीले परिकल्पना गरेको नयाँ नेपाल, त्यसको खाकाको बीचमा चाहिँ एउटा गहिरो अन्तर सम्बन्ध छ। त्यसकारण मैले यसलाई असाध्यै समसामयिक नै यो गोष्ठी हुने भयो भन्ने मैले महसुस गरेँ उहाँहरूले प्रस्तुत गर्दै जाँदा। र यो प्रस्तुतिकरणमा जस्तो कि हामी सबैले बुझेका छौँ, हाम्रो पार्टीले जस्तो नेपालको परिकल्पना गरेको छ त्यो परिकल्पनासँग धेरै नजिक रहेर नै मित्रहरूले त्यो कार्यपत्र प्रस्तुत गर्नुभएको छ। त्यस नाताले पनि हामीले देखेको नयाँ नेपालको अथवा हामीले कोरेको परिकल्पनामा अन्य मित्रहरूको चाहिँ कस्तो टिप्पणी होला भन्ने स्वतः जिज्ञासा पनि मलाई भएको थियो। पछि विशिष्ट मित्रहरूले जसरी टिप्पणी गर्नुभयो यसको कार्यपत्रको बारेमा र यसको प्रस्तुतिको बारेमा, यसले धेरै हदसम्म चाहिँ कार्यपत्रसँग सम्बन्धित धेरै विषयहरू चाहिँ पूर्णतातिर गयो भन्ने मैले महसुस गरेको छु। र अन्तिममा हाम्रो सहयोद्धा कमरेड भट्टराईले चाहिँ विषयवस्तु हाम्रो पार्टीको तर्फबाट राखिसकेपछि मैले लामो व्याख्या गर्नुपर्ने अब त्यति आवश्यकता देखेको छैन। पार्टीको तर्फबाट जानुपर्ने विषयवस्तु पनि गइसकेको छ। तर फेरि पनि आयोजक मित्रहरूले मलाई प्रमुख अतिथिको रूपमा बोलाएको हुनाले मैले केही कुरा त फेरि राख्नै पर्छ भन्ने पनि लागेको छ। म सकेसम्म संक्षिप्तमा राख्ने कोसिस गर्नेछु। सबभन्दा पहिला त आजको यो कार्यपत्रको प्रस्तुति, टिप्पणीकारहरूको टिप्पणी सबै चाहिँ करिब करिब एउटा नयाँ नेपालको सपना, सपना भन्ने शब्दसँग अलि बढी चाहिँ केन्द्रित भयो। मलाई अहिले के सम्झना भयो त्यो छलफल चल्दै जाँदा भने 12 वर्ष अगाडि जति बेला हामीले एउटा जनयुद्धको सपना देखेका थियौँ, यो देशमा अब सामान्य तरिकाले सुधारको तरिकाले हामीले यसलाई परिवर्तन गर्न सकिँदैन। सामाजिक आर्थिक रूपान्तरणको जो ऐतिहासिक आवश्यकता यो देशमा छ, शान्तिपूर्ण तरिकाले सुधारको तरिकाले सामन्तवादीहरूसँग त्यसकालका तत्त्वहरू जसले सयौं वर्षदेखि यो देशलाई लुटेका छन् तिनीहरूसँग सहकार्य गरेर नयाँ नेपाल सम्भव छैन भन्नेमा हामी त्यो निष्कर्षमा पुग्यौँ। हाम्रो पार्टीको नेतृत्व, हाम्रो पार्टी एज ए होल त्यसमा पुग्यो र त्यसको योजना बनाउने बेलामा मैले नेपालमा जनयुद्ध सम्भव छ, सामाजिक आर्थिक रूपान्तरणको एउटा क्रान्तिकारी प्रक्रिया सम्भव छ, भलै आजको दुनियाँ त्यति अनुकूल छैन एउटा क्रान्तिकारी युद्धको निम्ति, क्रान्तिकारी रूपान्तरणको निम्ति त्यति अनुकूल छैन, फेरि पनि नेपालको भूराजनीतिक स्थिति, नेपालको सामाजिक अन्तर्विरोध, आर्थिक अन्तर्विरोधको जो परिस्थिति छ, यसको ऐतिहासिक विकासको जो क्रम छ, त्यो क्रमले के देखाउँछ भने नेपालमा क्रान्तिकारी रूपान्तरणको प्रक्रिया सम्भव मात्रै होइन, ऐतिहासिक रूपले आवश्यक पनि छ भन्ने निष्कर्षमा पुग्यौँ। त्यो निष्कर्षमा पुगेर हामीले अलिकति छलफल, चर्चा परिचर्चा बुद्धिजीवीहरूको बिचमा पनि, टेक्निसियनहरूको बिचमा पनि, मित्रहरू तपाईँहरूलाई हेक्का रहोस्, हाम्रो केन्द्रीय समितिमा हामी धेरैजसो टेक्निसियन छौँ, धेरैजसो साइन्सका विद्यार्थीहरू छौँ बहुमत। त्यो हुनुको नाताले पनि हाम्रो हिसाब किताब अलि बढी साइन्सको आधारमा हुने गरेको छ। जनयुद्धकै चाहिँ तयारी गर्दा पनि हामीले अलि बढी चर्चा परिचर्चा पनि त्यसमा गरेका थियौँ र हामीले देखेको सपनालाई त्यति बेला के भनियो, धेरैजसो क्षेत्रबाट अथवा संस्थापन पक्ष भनौँ अथवा यो विद्यमान त्यति बेलाको समाजको नेतृत्व गर्ने पक्षले चाहिँ त्यसलाई मूर्खतापूर्ण सपना ठान्यो, विपनामै देखेको दुस्साहसपूर्ण सपना ठान्यो। तर त्यो एउटा महान सपना थियो, एउटा परिवर्तनकारी सपना थियो र त्यो सपनालाई हामीले हाम्रो आफ्नो यथार्थ धरातलमा उतार्ने, हाम्रो आफ्नो शक्ति कति हो, हाम्रो दुश्मनको शक्ति कति हो, हाम्रो जनताको धारण गर्ने शक्ति कति हो, प्रतिरोधलाई कतिसम्म उसले पचाउन सक्ने हो, यसको हामीले हिसाब गर्यौँ र योजना बनाउँदा चाहिँ हामीले एउटा एउटा योजना बढीभन्दा बढी वस्तुवादी होस्, त्यो अब्जेक्टिभ बनोस् भन्नेतिर हामीले ध्यान केन्द्रित गर्यौँ। सपना हामीले अलिकति महत्त्वाकांक्षी नै देख्यौँ, मान्छेको सामान्य बुद्धिले सामान्य चाहिँ स्थितिमा सोच्न अलिकति गाह्रो पर्ने ढङ्गले हामीले सपना बनायौँ, तर योजना हामीले त्यसरी बनाएनौँ। यदि हामीले जसरी नयाँ नेपालको सपना, एउटा परिवर्तित नेपालको सपना बनाएका थियौँ, त्यही सपना जस्तै योजना पनि बनाएको भए सायद हामी पहिलो दोस्रो योजनामा नै सखाप हुने खतरा पनि थियो। तर योजना बनाउने बेलामा हामीले असाध्यै वस्तुवादी के चाहिँ सम्भव छ, अहिले भर्खरकै शक्ति सन्तुलनको आधारमा, अहिलेकै हाम्रो सामाजिक आर्थिक राजनीतिक विकासको आधारमा हामीले के गर्न सकिने हो त्यही आधारमा हामी चल्यौँ। त्यसकारण हामीले त्यसलाई यो फौजी भाषामा अथवा राजनीतिक भाषामा के भन्ने गर्यौँ भने स्ट्रेटेजिक फर्मनेस, ट्याक्टिकल फ्लेक्सिबिलिटी, यो दुईटाको डायलेक्टिकल रिलेसनमा नै चिजहरूमा एउटा गति पैदा हुन्छ भनेर हामीले भन्यौँ। रणनैतिक रूपले हामीले जो सपना देख्छौँ त्यो प्रति हामी दृढ हुन्छौँ र हामी जे हाम्रो कार्ययोजना बनाउँछौँ त्यो प्रति हामी असाध्यै लचिलो हुनुपर्छ र असाध्यै वस्तुवादी हुनुपर्छ, अनि मात्रै त्यो देखिएको सपना कदम कदम गरेर साकार गर्न सकिन्छ भन्ने एउटा मूलभूत ओरिएन्टेसन हामीले त्यति बेला बनाएका थियौँ। मित्रहरू, साथसाथै हामीले के भन्यौँ भने आजको दुनियाँमा कुनै पनि लडाइँ, मैले अहिले यहाँ उसो भन्दा चाहिँ यहाँहरूलाई के नपरोस् भने मैले साह्रै फौजी मात्रै भाषा प्रयोग गरेँ भने नठान्नु होला, किनभने यो नयाँ नेपाल बनाउने कुरा पनि एउटा लडाइँ नै हो। गरिबीका विरुद्ध लडाइँ, भ्रष्टाचारका विरुद्ध लडाइँ, सामाजिक आर्थिक विकासको निम्ति, विकासको पूर्वाधारको निम्ति लडाइँ, यो सबै लडाइँ नै गर्ने कुरा हो, यो सङ्घर्षकै कुरा हो। तर मैले जुन पृष्ठभूमिबाट आजको नेपाल अथवा अहिलेको चाहिँ नेपालको राजनीतिक परिवेश बनेको छ, त्यो परिवेशको सन्दर्भमा मैले यो पृष्ठभूमि जरुरी ठानेर म यहाँको अगाडि राख्दैछु। हामीले के भन्यौँ भने आजको दुनियाँमा लडाइँ चाहिँ टोटल वारको रूपमा मात्रै, युनिफाइड टोटल वार, एकीकृत र समग्र युद्धको रूपमा मात्रै चलाउन सकिन्छ। खालि त्यो फौजी क्षेत्रमा मात्रै लडाइँ चलाएर हुँदैन, त्यो राजनीतिमा पनि, त्यो गाउँमा मात्रै लडाइँ चलाएर हुँदैन, त्यो सहरमा पनि, त्यो देशभित्र मात्रै चलाएर हुँदैन, त्यो अन्तर्राष्ट्रिय क्षेत्रमा पनि, त्यो सबै सबै चाहिँ क्षेत्रबाट त्यो युद्ध चलाइयो भने मात्रै त्यसलाई हामीले कदम कदम गरेर अगाडि लिएर जान सकिन्छ भनेर हामीले भनेका थियौँ। अहिले मलाई कस्तो महसुस भयो भने यो कार्यपत्र प्रस्तुत गर्ने मित्रहरूले यो सबै विषयलाई त्यही रूपमा थ्योरिटिकल्ली एउटा ओरिएन्टेसन क्लियर भएर प्रस्तुत गर्नुभयो या गर्नु भएन मलाई थाहा छैन, किनकि उहाँहरूसँग मेरो कुनै चर्चा परिचर्चा भएको पनि होइन। तर उहाँहरूले जसरी प्रस्तुत गर्नुभयो त्यसमा एउटा सपना छ निश्चित रूपमा, त्यहाँ एउटा आकाङ्क्षा छ निश्चित रूपमा, साथसाथै त्यहाँ युनिफाइड र टोटल वार पनि छ त्यो भित्र। मैले त्यो देखेँ, एकीकृत ढङ्गले समग्र क्षेत्रबाट युद्ध चलाउन खोजिएको छ, त्यो एउटा सेक्टरबाट मात्रै गरेर अहिलेको दुनियाँमा हुँदैन भन्ने एउटा भिजनले काम गरेको छ भन्ने पनि मैले देखेँ। र त्यो फेरि यो स्ट्रेटेजिक फर्मनेस र ट्याक्टिकल फ्लेक्सिबिलिटी, सङ्घीयताको बारेमा जस्तो कुरा गरिएको छ र सन्तुलित विकासको जस्तो अवधारणा प्रस्तुत गर्न खोजिएको छ, त्यो भित्र पनि कहीँ न कहीँ त्यो सन्तुलन मिलाउने कोसिस पनि त्यहाँ प्रस्तुत भएको छ। त्यसरी हेर्दा हामीले जनयुद्धको तयारीको बेलामा हामीले जे जे कुरामा ध्यान दिएका थियौँ, अहिले यहाँ आउँदा हामी अहिले घोषणापत्र जस्तो हाम्रो कमरेड भट्टराईले भन्नुभयो, हामी घोषणापत्रको तयारीमा छौँ र यो घोषणापत्र पनि हाम्रो एउटा, मैले अस्ति चाहिँ खुला मञ्चबाट भने पनि यो हाम्रो अर्को चाहिँ लडाइँकै घोषणापत्र हो, तर त्यो मलाई विद्रोहकै घोषणापत्र हो भन्दा कतिपयले भने फेरि लडाइँ नै सुरु गर्ने रहेछ क्या माओवादीले भन्ने पनि भ्रम त परेको छ, तर त्यो भ्रम मात्रै हो। मैले भन्न खोजेको कुरा के हो भने त्यो ब्ल्याक एन्ड व्हाइटमा आउनेछ। हाम्रो तर्फबाट हामी कस्तो विकासको मोडेलतिर हामी जान चाहन्छौँ, अहिलेको दुनियाँको विश्लेषण हामीले कसरी गरेका छौँ, ग्लोबलाइजेसन, प्राइभेटाइजेसन, लिबरलाइजेसन बारे हाम्रो के धारणा हो, आत्मनिर्भर अर्थतन्त्र, राष्ट्रिय अर्थतन्त्र भन्नुको हाम्रो तात्पर्य के हो, हामी कतिसम्म हाम्रो सेल्फ डिसिजन गर्ने पावर हामी यो राष्ट्रमा, यो देशको जनताको सरकारमा केन्द्रित होस् भन्ने चाहन्छौँ र हामी आफ्नो डिसिजन आफैले गरेर विकासको आफ्नो मोडेल अनुसार हामी अन्तर्राष्ट्रिय चाहिँ पुँजीलाई, अन्तर्राष्ट्रिय टेक्नोलोजीलाई, अन्तर्राष्ट्रिय चाहिँ तपाईँको चाहिँ सिपहरूलाई हामी कसरी प्रयोग गर्छौँ भन्ने कुरा हामी ब्ल्याक एन्ड व्हाइटमा दिन चाहिरहेका छौँ, किनकि यो समय आयो भन्ने हामीलाई लागेको छ। त्यसकारण पनि यस खालको छलफलले त्यो मोडेल जो हामी बनाउन खोज्दैछौँ, नयाँ नेपाल निर्माणको मोडेल, हामीसँग भएको प्राकृतिक साधन स्रोतको हामी सही तरिकाले कति सदुपयोग गर्न सकौँला। अहिले यहाँ टिप्पणीकार मित्रहरूले कतिपय टिप्पणी राख्नुभयो, मलाई के पनि महसुस भयो भने हामीले धेरै यो अहिले भइरहेका घटनाक्रमहरूको विकास निर्माणका चाहिँ तपाईँको योजनाकारहरूले अनुभूत गरेका कुराहरूको चाहिँ गहिरो अध्ययनबाट भन्दा पनि।